एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त देशहरूको संख्या 20 पुर्याए पनि आइसिसीले मात्र 10 देश सम्मिलित विश्वकप क्रिकेट प्रतियोगिताको आयोजना गर्दैछ। र आजको यस विशेष भिडियोमा म तपाईहरुलाई कसरी आइसिसीको थोरै देश मात्र सहभागिता जनाउने नियमले गर्दाखेरि क्रिकेटमा भर्खर पालुवा हालेका देशहरूलाई असर पर्छ भन्ने बारेमा विशेष रिपोर्ट आजको यस भिडियोमा म तपाईहरुलाई प्रस्तुत गर्नेछु। र यो भिडियो हेर्नुभन्दा अगाडि यदि तपाईहरुले म नेपालले कसरी 2023 को विश्वकप क्रिकेटमा छनौट हुन सक्छ त्यसको विस्तृत रूपमा मैले यसभन्दा अगाडि नै एक डेडिकेटेड भिडियो बनाएर हालेको छु, जुन भिडियोको लिङ्क तपाईहरुलाई माथि आई बटनमा भेट्नुहुन्छ। जानुस् र त्यो भिडियो हेर्नुस्, किनभने त्यो भिडियो हेरेपछि तपाईहरुलाई नेपालले कसरी 2023 को विश्वकप यात्रा तय गर्न सक्छ भन्ने बारेमा थाहा पाउनुहुनेछ। र यस भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुलाई my cricket फार्मबाट क्रिकेट सम्बन्धी केही जानकारीहरू प्राप्त भइरहेको भए हामीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथै तपाईहरु हामीलाई हाम्रो फेसबुक, ट्विटर, इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। सन् 1975 मा इङ्ल्यान्डबाट सुरु भएको एक दिवसीय विश्वकपको 11औं संस्करण सम्पन्न भइसकेको छ। सन् 2015 को विश्वकप अघिसम्म 20 देशले सहभागिता जनाउँदै आएका थिए। त्यसपछि आइसिसीले देशको संख्या घटाएर 16 देशबीच मात्र प्रतियोगिता खेलाउँदै आएको थियो। 16 देश त ठिकै थियो, त्यस पछाडि यसै वर्ष इङ्ल्यान्ड र वेल्समा आयोजना हुने विश्वकपमा भने 10 देश मात्र प्रतिस्पर्धामा उत्र्नेछन्। क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल यानि कि आइसिसीका सदस्य राष्ट्रहरूबाट छनौट प्रक्रिया पूरा गरेर यस विश्वकप प्रतियोगिता आयोजना हुन्छ। शीर्ष स्थानमा रहेका 8 टिम भने सिधै छनौट हुनेछन्, यानि कि 8 टिम भने टेस्ट राष्ट्र हुनेछन् र अन्य देश भने विश्वकप वर्ल्ड क्रिकेट लिग तथा विश्वकप छनौट प्रतियोगिता पार गरेर विश्वकपमा छानिन्छन्। सन् 2019 मा हुने विश्वकप प्रतियोगितामा Australia, West Indies, Bharat, Pakistan, Sri Lanka, त्यस्तै अफगानिस्तान, इङ्ल्यान्ड, न्युजिल्यान्ड, बङ्गलादेश र दक्षिण अफ्रिकाले सहभागिता जनाउनेछन्। यी नामहरू सुन्दा नि तपाईहरुलाई याद भयो होला, सबै टेस्ट राष्ट्र हुन्, यानि कि यस विश्वकपमा कुनै पनि एसोसिएट राष्ट्रले सहभागिता जनाउन नपाएका छन्। यस विश्वकपमा हरेक संस्करणमा देशको सहभागिता घट्दै आएपछि क्रिकेटमा आफूलाई परिष्कृत गर्दै आएका देशहरूले समेत आइसिसीको आलोचना गर्ने गरेका छन्। आलोचना पनि किन नगरून्, सुरुमा 20 राष्ट्रहरूलाई लिएर प्रतियोगिता गर्ने विश्वकपमा 10मा झारिएको छ र 20वटा राष्ट्रलाई भने एक दिवसीय मान्यता दिएको छ। किनभने आइसिसीले डिभिजन 2 का उत्कृष्ट 4 टिमहरूलाई समेत गरेर हालै मात्र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त देशहरूको संख्या 20 पुर्याएको छ र 20 देशहरूमा डिभिजन 2 बाट उत्कृष्ट भएर आएका Namibia, Oman, Papua New Guinea, America, साथै यसभन्दा अगाडि नै एसोसिएट राष्ट्रहरू सम्मिलित नेपाल, स्कटल्यान्ड, युएई र नेदरल्यान्ड, साथै टेस्ट राष्ट्रहरू इङ्ल्यान्ड, भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, पाकिस्तान, न्युजिल्यान्ड, त्यस्तै Afghanistan, West Indies, Zimbabwe, Ireland, Sri Lanka र बङ्गलादेश छन्। 20 राष्ट्रहरूलाई भने एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिए पनि 10वटा राष्ट्रलाई मात्र आइसिसीले विश्वकप क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने भएको छ। र 2023 को विश्वकपमा पनि यी 10वटै राष्ट्रलाई कायम गर्ने आइसिसीले यसभन्दा अगाडि नै जनाइसकेको छ। आइसिसीको यस नियमबाट भने एसोसिएट राष्ट्रहरूमा भने एकदम सन्नाटा जस्तो माहौल छाएको छ, किनभने सबै देशको चाहना हुन्छ आफ्नो देशले विश्वकप खेलेको हेर्ने। अर्को महिना सुरु हुने विश्वकपमा कुनै एसोसिएट राष्ट्र सहभागिता छैन, यो मैले अगाडि नै भनिसकेको छु, किनभने सबै 10वटा देशहरू टेस्ट मान्यता प्राप्त हुन् र टेस्ट मान्यता प्राप्त गरेका दुई राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड समेत अब हुने विश्वकपबाट बाहिर रहेका छन्। यसले के प्रश्न उठाएको छ भने के सीमित राष्ट्रको खेल मात्र विश्वकप हो भन्ने प्रश्न उठाएको छ। नेपाल, स्कटल्यान्ड जस्तै एसोसिएट देशसँग ड्राइभिङ पावर नहुन सक्छ, तर 90को दशकमा बङ्गलादेश समेत अहिलेको जस्तो एसोसिएट राष्ट्र जस्तै थियो। अफगानिस्तान र आयरल्यान्ड समेत केही वर्ष अगाडि अहिलेको एसोसिएट राष्ट्र जस्तै थिए। नेपालले अफगानिस्तानलाई त यसभन्दा अगाडि पनि धेरैचोटि हराइसकेको छ र अहिलेको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै साथै त्यसमा सम्मिलित हुँदै बङ्गलादेश, अफगानिस्तान जस्ता देशहरूले आफूलाई प्रमाणित समेत गरेका थिए। त्यो समयमा उनीहरूलाई एक अवसर दिएको थियो र उनीहरूले आफूलाई विश्वकपमा समेत प्रमाणित गरेका छन्। अर्कोतर्फ आइसिसीले विश्वकप क्रिकेटप्रति लोकप्रियता बढाउने भन्दै विभिन्न योजनाहरू ल्याइरहेको छ, जसमा डे नाइट टेस्ट क्रिकेट लगायतका थुप्रै स्किमहरू छन्। तर यो योजना तब मात्र सफल हुन्छ जब विश्वकप क्रिकेट प्रतियोगितामा धेरैभन्दा धेरै राष्ट्रको सहभागिता हुन्छ, किनभने विश्वकप फुटबल प्रतियोगितामा पनि 32 राष्ट्र सहभागी हुनुहुँदाखेरि यसले धेरै राष्ट्रको धेरै क्षेत्रको प्रतिनिधित्व गर्छ र जब धेरै देशको धेरै राष्ट्रको धेरै क्षेत्रको प्रतिनिधित्व हुन्छ तब धेरै मान्छेहरू त्यस प्रतियोगिताप्रति आकर्षित हुन्छन्, जसले गर्दा ठुलो इन्ट्रेस्ट ग्रुप आफूतिर तान्न सफल हुन्छ।
अन्यथा भने क्रिकेटमा लाग्ने प्रेरणा समेत मिल्ने छैन, किनभने थोरै राष्ट्र मात्र सहभागी हुँदाखेरि क्रिकेटमा भर्खर पाइला हाल्दै गरेका देशहरूले त्यसबाट आफूलाई इन्करेज गर्न प्रेरणा मिल्दै मिल्दैन। जब विश्वकपको सपना देख्न गाह्रो पर्छ तब खेलाडीलाई समेत एक आत्मविश्वास पलाउँदैन र क्रिकेटका महान हस्ती सचिन तेन्दुलकरले समेत विश्वकप क्रिकेट खेल्ने देशको संख्या वृद्धि गर्नुपर्ने भन्दै सामाजिक सञ्जालबाट मुख खोलेका थिए। क्रिकेट समर्थकमा एक विश्वास भने के रहेको छ भन्दाखेरि साना क्रिकेट राष्ट्रले समेत विश्वकपमा उत्साह ल्याउँछन्। उदाहरणका लागि टेस्ट मान्यता प्राप्त गर्नु अघि बङ्गलादेश र आयरल्यान्डले क्रिकेटका ठूला राष्ट्र पाकिस्तान र भारतलाई सन् 2007 को विश्वकपमा हराएका थिए। सन् 1996मा केन्याले दुई पटकको विश्व विजेता वेस्ट इन्डिजलाई पराजित गर्दा वा आयरल्यान्डले जिम्बाब्वे र पाकिस्तानलाई सन् 2007मा हराउँदा क्रिकेटका सबै पण्डितहरू आश्चर्यचकित परेका थिए। अझ सन् 2003 को विश्वकपमा केन्याले सेमी फाइनल यात्रा गर्दा त सारा विश्व नै चकित भएको थियो, किनभने हालसम्म एसोसिएट राष्ट्रले विश्वकपमा निकालेको यो नै सबभन्दा राम्रो नतिजा हो। तर एसोसिएट टिमबाट भने धेरै आश गर्न सकिँदैन, किनभने एसोसिएट टिमहरूसँग अवसरको पनि कमी हुन्छ र एसोसिएट टिम भनेको क्रिकेटमा भर्खर पाइला हाल्दै गरेका टिमहरू हुन्, तर यिनीहरूले ठुला टेस्ट मान्यता प्राप्त राष्ट्रहरूलाई समेत टक्कर दिने क्षमता भने अवश्य नै राख्नेछन्। एसोसिएट टोलीले प्रतियोगितामा फरक परिस्थिति सिर्जना गर्न सक्छन्, जसले गर्दा प्रतियोगितामा रोमाञ्चकता र गतिशीलतामा प्रभाव पर्न सक्छ। 10 राष्ट्र सहभागी प्रतियोगितामा कम्तीमा 16 अथवा 20 राष्ट्रलाई अवसर दिँदै 4 देखि 8 वटा एसोसिएट राष्ट्रलाई अवसर दिनुपर्छ, जसले गर्दाखेरि विश्वकपलाई थप रोमाञ्चक बनाउन साथै लोकप्रियता समेत हासिल गर्न सकिन्छ। यदि नेपालले पनि अवसर पाउने हो भने भारत, पाकिस्तान जस्ता ठुल्ठुला देशहरूलाई साथै अस्ट्रेलिया र इङ्ल्यान्ड जस्ता देशहरूलाई समेत टक्कर दिने साथै हराउने सक्नेसम्म क्षमता राख्छ भन्ने माइक्रो हामीलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? नेपालले अवसर पायो भने भारतलाई हराउला त? आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। साथै सन् 2027 को संस्करणमा भने आइसिसीले अझ धेरैभन्दा धेरै राष्ट्रलाई सहभागिता गराई विश्वकप क्रिकेटलाई लोकप्रियता दिलाउनुपर्छ भन्ने माइक्रो हामीलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो राय कमेन्ट बक्समा लेख्नुहोस्। अनि साथै तपाईँहरू यस भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथै हामीलाई हाम्रो सोसियल मिडियामा समेत फलो गर्न नबिर्सिनुहोस्। आशा गरौँ आइसिसीले अब आउने विश्वकपमा धेरैभन्दा धेरै राष्ट्रहरू सम्मिलित गराउने नै छ।